Rubasnews.com.
आज मुलुक बडो जटिल अवस्थामा पुगेको छ। जटिल मात्रै होइन, मुलुक एउटा दुर्भाग्यपूर्ण अवस्थामा उभिएको छ। आजभन्दा ठिक 3 वर्ष पहिला मङ्सिर 21 गतेका दिनमा, 3 वर्ष पहिला मङ्सिर 21 गतेका दिनमा आम निर्वाचन भएको थियो। त्यो आम निर्वाचनमा कञ्चनपुरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देशभरिकै नेपाली जनताले
के भन्नुभयो? होइन, हाम्रो
एउटा आशा गरेर, एउटा भरोसा गरेर, एउटा विश्वास गरेर दुईटा नेपाल कम्युनिस्ट पार्टी, एउटा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले, एउटा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको गठबन्धनलाई
होइन, कञ्चनपुर हो। ल आज तपाईँ होइन, भोलि म यो प्रोग्राममा भोलितिर आउँछु म तपाईँलाई कञ्चनपुरको हो क्या त्यो।
अत्यधिक मतले विजय गराएको एउटा ऐतिहासिक घटना भएको थियो। आज त्यसको ठिक 3 वर्षपछि नेपाली काङ्ग्रेस विरोध जुलुसका साथ देशभरिका 165वटै निर्वाचन क्षेत्रमा सडकमा आउनुपर्ने एउटा दुर्भाग्यपूर्ण स्थिति नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको तत्कालीन गठबन्धन आजको नेपाल कम्युनिस्ट पार्टीले सिर्जना गरेको छ। म यो आग्रह गर्न चाहन्छु, 5 वर्षका लागि नेपाली जनताले दिएको जनादेश, 5 वर्षका लागि नेपाली जनताले गरेको विश्वास र नेपाली जनताको भरोसालाई खण्डित गरेर समाप्त गरेर दुई तिहाईको बहुमत रहेको संसदलाई हठात विघटन गरेर मध्यावधिको घोषणा गरेर यो सरकार अगाडि बढेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीले सिफारिस गर्नुभयो, राष्ट्रपतिजीले स्वीकृति गर्नुभयो। नेपाली जनताले अनुमान पनि गर्न नसकेको एउटा दुर्भाग्यपूर्ण घटना प्रतिनिधि सभालाई 3 वर्षमै तुहाएर समाप्त गरेर उहाँहरू अगाडि बढ्नुभयो। हामी नेपाली काङ्ग्रेसले यो राजनीतिक परिघटनाका बारेमा, यो राजनीतिक दुर्घटनाका बारेमा हामीले छलफल गर्यौं। हामीले सूक्ष्म रूपले मुलुकको राजनीतिक परिस्थिति, आगामी दिनमा उत्पन्न हुन सक्ने खतराहरू, परिणामहरू, सम्भावनाहरूका बारेमा पनि अत्यन्त सूक्ष्म रूपले हामीले छलफल गर्यौं, हामीले विश्लेषण गर्यौं र हामी एउटा निष्कर्षमा पुग्यौं। हामी के निष्कर्षमा पुगेका छौँ भने प्रतिनिधि सभाको हठात विघटन गर्ने कार्य यो अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुशतावादी, तानाशाही प्रवृत्तिको परिणाम हो। हामी यो निष्कर्षमा पुगेका छौँ। हामी त्यो निष्कर्षमा पुग्दै हामीले के भनेका छौँ भने प्रतिनिधि सभाको विघटन असंवैधानिक कार्य हो, प्रतिनिधि सभाको विघटन अलोकतान्त्रिक कार्य हो, हामीले यो पनि भनेका छौँ। र नेपाली काङ्ग्रेसले हामीले के पनि भनेका छौँ भने अहिलेको सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रतिनिधि सभाको विघटन गरेर मुलुकलाई अस्थिरतातर्फ, अनिश्चिततातर्फ र अराजकतातर्फ लैजाने दुस्साहस गर्नुभएको छ। त्यस कारणले यो सर्वाधिक निन्दनीय कार्य हो भनेर पनि हामीले भनेका छौँ। हामीले किन यो कुरा भन्यौँ? हामीले किन यो कुरा भन्यौँ? आजभन्दा 3 वर्ष पहिला दुईटा कम्युनिस्ट पार्टीहरूले तपाई हाम्रा बीचमा आएर के भनेका थिए, आज हामी त्यो स्मरण गर्न चाहन्छौँ र आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई पनि हामी त्यो स्मरण गर्न अनुरोध गर्दछौँ। उहाँहरूको सबैभन्दा ठुलो नारा के थियो? हामी दुईटा कम्युनिस्ट पार्टीहरू गठबन्धन बनाएर अहिले हामी चुनाव लडिराखेका छौँ। हामी यो निर्वाचनपछि यो गठबन्धनलाई हामी एउटै पार्टीमा रूपान्तरण गर्छौं, एउटा कम्युनिस्ट पार्टी निर्माण गर्छौं र त्यो कम्युनिस्ट पार्टीले यो देशमा स्थिरता दिन्छ भन्ने मुद्दाका साथ उहाँहरू निर्वाचन लड्न आउनु भएको हो र स्थिरताका नाममा नेपाली जनताले उहाँहरूलाई जनमत दिनुभएको हो। झन्डै दुई तिहाईको जनमत बोकेर उहाँहरू सिंहदरबारभित्र, काठमाडौँको अन्तर्राष्ट्रिय भवनभित्र उहाँहरू प्रवेश गर्नुभएको। आज नेपाली जनताले सोध्नु परेको छ। म आज यसै मञ्चबाट हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई, नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष कमरेड प्रचण्डलाई, जसले हिजो दुईटा पार्टी मिलाएर यो देशलाई स्थिरता दिन्छु भन्नुभएको थियो, आज तपाईहरुले नेपाली जनतालाई जवाब दिने कि नदिने? के स्थिरता भनेको यही हो? 5 वर्षका लागि तपाईहरुलाई नेपाली जनताले दुई तिहाई बहुमतका साथ पठाइसकेपछि तपाईहरुले प्रतिनिधि सभाको विघटन किन गर्नुभयो, त्यसको जवाब दिने कि नदिने? तपाईहरुलाई हिम्मत छ, ताकत छ त्यो जवाब दिन नेपाली जनताका सामनेमा? आउनुहोस्, जवाब दिनुहोस्। म आग्रह गर्न चाहन्छु, भन्नुहोस् जनतालाई कुन स्थिरता तपाईहरुले जनतालाई दिन खोज्नु भएको? यदि होइन भने हामीले यो भन्न पाइन्छ कि पाइँदैन? तपाईहरुले नेपाली जनताबाट लिनुभएको 3 वर्ष पहिलाको जनादेशको घोर अपमान तपाईहरुले गर्नुभएको छ। नेपाली जनताको घोर अपमान तपाईहरुले गर्नुभएको छ। नेपाली जनताले यो अपमानको बदला लिने कि नलिने, यसको जवाब छ तपाईहरुसँग? हिजो कमरेड प्रचण्डले यो देशलाई रूपान्तरण गर्छु, नेपाली जनताको भाग्य निर्माण गर्छु, सारा नेपाली जनतालाई समृद्ध बनाउँछु, सुखी बनाउँछु भनेर 2052 सालदेखि 2062 सालसम्म 17,000 मान्छे मार्नुभएको, 17,000। के तपाईँले 17,000 मान्छे आजकै दिन ल्याउनका लागि मारेको हो? प्रचण्डजीले यसको जवाब दिनुपर्छ कि पर्दैन? 17,000 मान्छे उहाँहरूले मारिसकेपछि हामी नेपाली काङ्ग्रेसले भन्यौँ, मान्छे मार्ने राजनीतिले कहीँ पनि पुगिँदैन। मान्छे मार्ने राजनीतिले संसारको कुनै देश समृद्ध भएको छैन, संसारको कुनै जनता सुखी भएको छैन। शान्तिको राजनीतिले, विचारको राजनीतिले, लोकतन्त्रको राजनीतिले संसारका जनता सुखी भएका छन्, संसारका मुलुक समृद्ध भएका छन्। त्यसकारण कमरेड प्रचण्ड आउनुहोस्, तपाईँलाई हामी शान्तिको बाटो देखाउँछौँ, तपाईँलाई हामी विचारको बाटो देखाउँछौँ, तपाईँलाई हामी लोकतन्त्रको बाटो देखाउँछौँ भनेर काङ्ग्रेसले ल्याएको हो 62-63 सालमा। म आज राम्ररी सम्झिराखेको छु, किनभने तपाईँहरूको मायाले, स्नेहले, सहयोगले म तत्कालीन शान्ति प्रक्रियालाई नेतृत्व गरिराख्नु भएको हाम्रा आदरणीय नेता स्वर्गीय गिरिजा प्रसाद कोइराला जीको मन्त्रीमण्डलमा म मन्त्री थिएँ र कमरेड प्रचण्डसँग वार्ता गर्ने वार्ता समितिको म सदस्य पनि थिएँ। प्रचण्डजीले यो देशमा समृद्धिका लागि यो बाटोमा, यो देशमा शान्तिका लागि बाटोमा, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्नका लागि यो बाटोमा आएको हुँ भनेर कसम खानुभएको थियो, प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। आज त्यो कसम, त्यो प्रतिबद्धता पनि समाप्त भयो। केपी ओलीजीले एमाले र माओवादीको गठबन्धन गर्नुभयो, गठबन्धन गरेर संयुक्त चुनाव लड्नुभयो। मलाई सम्झना छ, यसै कञ्चनपुरको यही ठाउँमा कमरेड केपी ओलीजीले भाषण गर्नुभएको थियो र के भन्नुभएको थियो भने, तपाईँहरू गठबन्धनलाई भोट दिनुहोस्, हामी तपाईँहरूलाई स्थिर सरकार दिन्छौँ। केपी कमरेडको स्थिर सरकार देख्नुभयो? आज केपी कमरेडले जवाब दिनुपर्छ। केपी कमरेडले 3 वर्ष पहिला यसै ठाउँमा भन्नुभएको स्थिर सरकार यही हो, मुलुकको स्थिरता यही हो। आज प्रश्न सोध्ने कि नसोध्ने? हामीले सोध्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु। हामीले भन्यौँ कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्, हामीले भन्यो कम्युनिस्टहरू सर्वसत्तावादी हुन्छ, हामीले भन्यो कम्युनिस्टहरू तानाशाही हुन्छन्, कम्युनिस्टहरू निरङ्कुशतामा विश्वास गर्छ। त्यति मात्र होइन, हाम्रो आदरणीय सभापति, पार्टी सभापति, पूर्व प्रधानमन्त्री यसै माटोको छोरा हो, यसै ठाउँमा जन्मेको हामी तपाईँहरू सबैको दाइ भाइ हो। उहाँले भन्नुभयो यदि यो देशमा कम्युनिस्टको शासन आयो भने हाँस्ने त कुरा छाड्नुहोस्, रुन पनि पाइँदैन भन्नुभयो शेरबहादुर देउवा। अनि रुन पनि पाइँदैन भन्दा हामी धेरै मानिस हाँस्यौँ। यो शेरबहादुरजीको कुरा यस्तै हो, के भन्नु भएको रुन पाइँदैन भनेको? मान्छेलाई मन लाग्यो भने त रोइहाल्छ नि भन्ने परेको हो। तर म आग्रह गर्न चाहन्छु, कम्युनिस्टको सर्वसत्तावादी सरकार आएपछि रुन पाइँदैन भन्ने कुरा कञ्चनपुरमा स्थापित भएको छ। जब एकजना हाम्री चेली बहिनी निर्मलाको बलात्कार भयो, हत्या भयो, त्यो बलात्कार र हत्याका विरुद्धमा त्यो चिन्ता र पीडामा कञ्चनपुरका तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरू रुँदै सडकमा निस्किनु भएको हो कि होइन?
ए म यहीँ छु कार्यक्रममा।
तपाईँहरू रुँदै सडकमा निस्केको बेलामा ओली सरकारले गोली हानेर मान्छे मार्या हो कि होइन? हो, रुन पाइँदैन भनेको त्यही, रुन पाइँदैन भनेको त्यही हो। निर्मलाको बलात्कार भयो, मानिस रोए, रोइराखेका मानिसका माथि कम्युनिस्टहरूले गोली हाने हो। रुन पाइँदैन भनेको त्यही, रुन पाइएन, लट्ठी हान्यो, मान्छे घाइते भए, मान्छे मरे। यसरी लट्ठी हान्न पाइँदैन, यसरी गोली हान्न पाइँदैन भनेर फेरि मानिस रुँदै सडकमा निस्किँदा थप लट्ठी र थप गोली हान्न काम भयो। त्यो हो रुन पाइँदैन भनेको। कसरी ढल्यो दुई तिहाईको संसद प्रतिनिधि सभा? हामीले 3 वर्षमा सडकमा टायर बालेका छैनौँ। हामीले 3 वर्षमा कुनै ठाउँमा आगो लगाउने, कुनै ठाउँमा अराजकता गर्ने काम गरेका छैनौँ। हुँदा हुँदा 3 वर्षसम्म स्थिति त कस्तो आयो भने, यही पत्रकार भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, काङ्ग्रेस कहाँ छ भन्नुहुन्छ, काङ्ग्रेस सुत्यो भन्नुहुन्छ, काङ्ग्रेस के गर्दैछ भन्नुहुन्छ, प्रतिपक्षी भएन भन्नुहुन्छ, आवाजै आएन भन्नुहुन्छ, उठ्दै उठ्या छैन भन्नुहुन्छ, निद्रामै छ भन्नुहुन्छ। 3 वर्षसम्म हामीले के भन्यौँ, राम्ररी काम गर्नुहोस्, तपाईँहरूले जनताको दुई तिहाई मत लिनु भएको छ, राम्रोसँग देश चलाउनुहोस्, देशलाई समृद्धिमा लैजानुहोस्, सुखमा लैजानुहोस्, शान्तिमा लैजानुहोस्, दिगो शान्ति गर्नुहोस् यो देशमा भनेर हामीले भन्यौँ। तर सरकार दुई तिहाईको दम्बमा काङ्ग्रेसले भनेको कुरा सुन्यो, आफ्नै कारणले फुट्यो, कसैका कारणले होइन।
रमेश दाइ, रमेश दाइ।
कसैले सरकार चलाउन केपी ओलीलाई बाधा गरेको छैन, कसैले सरकार चलाउन केपी ओलीलाई अप्ठ्यारो पारेको छैन। केले फुट्यो? नेपाल कम्युनिस्ट पार्टीको अन्तर्सत्ता सङ्घर्षका कारणले फुट्यो। कसले प्रधानमन्त्री हुन चाहेको होला, कसैले प्रधानमन्त्री हटाउन खोजेको होला, कसैले प्रधानमन्त्री भइराख्न खोजेको होला, कसैले कुनै नियुक्ति खोजेको होला, कसैले अर्को नियुक्ति खोजेको होला। त्यही लुछाचुँडीमा नेपाल कम्युनिस्ट पार्टीले प्रतिनिधि सभाको हत्या गर्यो। त्यो हक नेपाल कम्युनिस्ट पार्टीलाई छैन। आफ्नो घर झगडाका कारणले मुलुक जलाउने काम अक्षम्य अपराध हो। म यो आग्रह गर्न चाहन्छु, लोकतान्त्रिक पद्धतिलाई अवरुद्ध गरेर मुलुकलाई अनिश्चितता, अराजकता र अन्यलतर्फ लिएर जाने काम आफ्नो घर झगडाका कारणले गर्न पाइन्छ। उहाँहरूको झगडा कसैले रोकेका छैन, छेक्या छैन। भ्रष्टाचारका कुरा अघि साथीहरूले भनिसक्नु भएको छ।
सरकार बनेको दिनदेखि आजका दिनसम्म देशमा भ्रष्टाचार बाहेक काहीँ के छैन। यो सरकार भ्रष्टाचारमा यसरी चुर्लुम्म डुबिसकेका छ। यसका अङ्ग अङ्ग